नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल टेक्निकल विनयमा। हेलो फ्रेन्ड, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरु मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो टेक्निकल विनय च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई थिचिदिनु होला, ताकि आउने दिनहरूमा म यस्तै प्रकारको भिडियोहरू अपलोड गर्दा हजुरहरूको समक्ष आइपुगोस्। साथीहरू, आज तपाईहरुलाई क्याप्टेन पूर्ण प्रसाद लिम्बूको बारेमा केही तिता मिठा अनुभवहरू, जोस जागर र उहाँको उकाली ओह्रालीको विषयमा बताउन चाहन्छु। कुनै समयमा क्याप्टेन पूर्ण प्रसाद लिम्बूलाई माछी काँडे सुब्बा भनेर गाउँलेहरूले उनलाई चिन्थे। उनको जन्म विक्रम सम्वत 2021 साल साउन 3 गते सङ्खुवा सभाको चैनपुर स्थित सिद्ध पोखरी मैदाने गाउँमा भएको हो। गाउँको सरस्वती हाई स्कुलबाट एसएलसी र मिल्स हाई स्कुल विराटनगरबाट +2 सिध्याएर बिस्तारै लाउरे जीवनतिर मोडिए। आजभन्दा 40 वर्ष अघि घोपा क्याम्पसबाट भर्ती भएका थिए। भर्ती भइसकेपछि उनले सहर र समाज विषयमा लन्डनमा अध्ययन गरे। सेवामा 28 वर्षको सेवापछि सन् 2008मा क्याप्टेनको जिम्मेवारीमा रहँदा अवकाश लिए। यसै बीचमा उनले कोसोभो, बोस्निया, सियरा लियोन, अफगानिस्तान र फोकल्यान्डका युद्धमा भाग लिएका थिए। उनको हङकङमा 10 महिनाको तालिम पश्चात उनलाई ब्रिटिस मिलिट्री हस्पिटलमा 2 महिना जन्डिस र हेपाटाइटिस बीले गर्दा बिताउनु परेको थियो। त्यसपछि 6 महिना ह्याम्पसायरमा अवस्थित चर्च क्रुकमा ब्यारेकपछि सेन्ट्रल अमेरिकाको जङ्गल र ग्वाटेमालाको बोर्डरमा बिताए। लगतै फोकल्यान्डको युद्ध सुरु भयो र उहाँलाई युके बोलाइयो र अर्जेन्टिना विरुद्ध लड्न फोकल्यान्ड पठाइयो। 22 दिनको लगातार जहाजको यात्रा गरिरहँदा ठुला पानीका छालहरूले जहाज भिजाइदिन्थे। फौजीको कठोर अनुशासन, कठोर प्रशिक्षणले गर्दा निर्मम बन्नुपर्ने बाध्यता सँगसँगै उनको गीत सङ्गीतप्रतिको रुचिमा कमी आएनन्। गोली र बारुद पड्किएको समयमा पनि गायनतिर समय दिनु पछि परेनन्। भनिन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैनन्। हङकङमा बस्दा 1980मा उनको पहिलो गीत ब्रिटिस फोर्स ब्रोडकास्टिङ स्टेसनमा रेकर्ड भयो। फौजी जीवनको दौडधुप बीचमा समुदायलाई गीत सङ्गीतसँगै सामाजिक कामलाई पनि अगाडि बढाएर योगदान र प्रोत्साहन गरिरहे। र साथीहरू, यस्ता वीरहरूको बारेमा बयान गर्दा म साह्रै खुसी भएको छु। साथीहरू, यो पाठबाट हामीले के सिक्यौँ भने, he can do, you can too। उहाँको बारेमा धेरै भन्न इच्छा हुँदाहुँदै पनि भिडियो धेरै लामो हुन सक्छ, त्यसैले आजलाई यति नै। साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरी आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला र यस्तै किसिमका भिडियोहरूको नोटिफिकेसन पाउनलाई च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा थिचिदिनु होला। Thank you, धन्यवाद।